1.5 अरब हिन्दूहरूको सम्राट हिन्दूपति राजा ज्ञानेन्द्र भनेर घोषणा गरिँदैछ। नेपालको यो भ्रष्टतन्त्रले नेपाल जर्जर बनाएको परिप्रेक्ष्यमा त्यस पछाडि इन्डियाले चाहिँ मलाई कोर्स करेक्सन गर्न चाहे, नेपाललाई शान्ति क्षेत्रको प्रस्ताव पास गरिदियोस् इन्डियाले भनेर राजा स्वर्गवासी राजा वीरेन्द्रले प्रस्ताव लगेको थियो। संसारभर 126वटा राष्ट्रले चाहिँ मलाई शान्ति क्षेत्रको प्रस्तावलाई स्वीकृति दिएको थियो। मात्र इन्डियाले दिँदाखेरि नेपाल शान्ति क्षेत्र भई घोषणा हुन्थ्यो। त्यो परिप्रेक्ष्यलाई लत्याएर, त्यो प्रस्तावलाई चाहिँ लत्याएर इन्दिरा गान्धीले के गरेका थिइन् भने, भनौँ राजीव गान्धीले के गरेका थिए भने, यी चाहिँ मतलब के त भन्दा राजनीतिक दलका मान्छेहरूको गनगनलाई सुनेर नेपाललाई कोल्याप्स गराउनको लागि, नेपाललाई चाहिँ मतलब तपाईँको आफ्नो मुठीमा राख्नको लागि यी दलका नेताहरूलाई खेलाइएको थियो। आज गएर चाहिँ राजा ज्ञानेन्द्रले चाहिँ प्रस्ताव के राख्नु भएको छ भनेदेखि, तपाईँ जहाँबाट को बिग्रिएको छ कोर्स, शान्ति क्षेत्रको प्रस्तावलाई लत्याएर तपाईँले जसरी दलालहरूलाई चाहिँ पालेर मुलुकलाई चाहिँ नेपाललाई चाहिँ ध्वंस गराउने हिसाब किताबको जुन जमर्को हिजो गरिएको थियो, त्यो परिप्रेक्ष्यमा त्यो कोर्स करेक्सन गर्ने हो भने म आउँछु, नत्र भने आउँदिनँ। राजाको त्यो अभिव्यक्ति थियो। त्यो अभिव्यक्तिलाई चाहिँ समातेर अहिले राजाले चाहिँ के त भन्दाखेरि उत्साह, आफ्नो चाहिँ मतलब भावना, यदि त्यो हो भने शान्ति क्षेत्रको प्रस्तावलाई ओके गरिदिने हो भनेदेखि निसन्देह रूपमा चाहिँ मतलब म राजा हुन सक्छु, अन्यथा यो भाँडभैलोमा मैले राजा हुनुको औचित्य छैन भन्ने कुरा राजाले पहिलेदेखि भनिबक्सेको हो। आज राजा ज्ञानेन्द्र र रानी कोमल राज्यलक्ष्मीलाई के गरिरहेका छन् इन्डियामा भनेदेखि अमेरिकाको राष्ट्रपति बाइडेन, रुसी राष्ट्रपति पुटिनलाई जत्तिकै सुरक्षा दिएर अहिले राखेको छ। तपाईँको उत्तराखण्डले पनि सुरक्षा दिएको छ, केन्द्र सरकारले पनि दिएको छ र तपाईँको के त भन्दाखेरि उत्तर प्रदेशले पनि दिएको छ। र भिआइपी पनि यति विशिष्ट भिआइपीको रूपमा चाहिँ अहिले राजा ज्ञानेन्द्रलाई चाहिँ मलाई त्यहाँ उपस्थित गराइएको छ र उहाँलाई हिन्दूपतिको रूपमा यो कैलाश मानसरोवर अथवा हिमवत खण्ड जस्तो के त भन्दा देवभूमि भनेर जसरी चाहिँ इन्डियाले मान्दछ उत्तराखण्डलाई, देवभूमि नै हो यो नेपाल भन्ने कुरा, नेपालै टाउको हो, हाम्रो शिर यही हो भन्ने कुरा अहिले पुष्टि गरेको छ इन्डियाले। हिजोसम्म थिएन, अब अहिले पुष्टि गरेको छ। त्यसैले गर्दा आउँदी त्यो शान्ति क्षेत्रको प्रस्तावसँग आएपछि यी दलालहरू जसले यो मुलुकलाई चाहिँ तहस नहस गर्नको लागि विदेशीको इसारामा आफ्नो अनुकूलको व्यवहार गरे, जनतालाई ढाँटे, यिनीहरूले चाहिँ मलाई यिनीहरू जानु कहाँ? यिनीहरूले त तपाईँको के त भन्दा शिक्षा क्षेत्रदेखि लिएर हरेक क्षेत्रमा भ्रष्टाचार, लुट खसोट, जथाभावी गरेर शिक्षा स्वास्थ्य सबैमा व्यापार चलाएर यो मुलुकलाई चाहिँ मतलब बर्बादी बनाएका छन्। यो बर्बादी बनाउन अब चाहिँ मतलब राजाले सत्ता हातमा लिएर एक किसिम पटाहा लगाएर यी चाहिँ मतलब के त भन्दा दायाँ बायाँ केही नहेरी पटाहा लगाएर यो मुलुकलाई निकास नदिएसम्म यो निरीह जनताले केही पाउने अपेक्षा गरिन्न। त्यसैले म के भन्छु भन्दाखेरि शान्ति क्षेत्रको प्रस्ताव लिएर आएर यो मुलुकमा एउटा चुस्त सरकार गठन गरेर त्यो सरकारले भ्रष्टहरूलाई 45 सालदेखि त्यो यताको सबै भ्रष्टाचारीलाई चाहिँ कारवाहीको दायरामा ल्याएर लुडुकै अर्थात् भनौँ पठार नलाएसम्म यो देशले निकास पाउँदैन।
पूर्वराजा ज्ञानेन्द्र शाहको शान्तिको प्रस्ताव अनि जसरी केही नेताहरूलाई प्रयोग गरेर देश अप्ठ्यारोतर्फ गइरहेको छ, यदि यसलाई यो दुईटामा कोर्स करेक्सन नगर्ने हो भने म आउँदिनँ भनेर उहाँले भन्नुभयो। यो दुईटा कुरा मान्न तयार भएको हो त इन्डिया अहिले?
इन्डियालाई बाध्यता भयो। किन भन्दाखेरि इन्डिया हिजो जुन हिसाब किताबको थियो, काङ्ग्रेस आईको डिजाइनमा यिनीहरू आएका थिए, अब त्यो डिजाइनको कोर्स करेक्सन अब इन्डिया गर्न गइरहेको परिस्थिति छ। फेरि वर्ल्डले के हेऱ्यो भन्नुहुन्छ भनेदेखि आज तपाईँको क्वाडको एउटा चाहिँ मतलब के त भन्दा सहमति थियो, त्यसमा जापान अमेरिकादेखि लिएर इन्डिया भएर चाहिँ तपाईँको तिब्बतलाई जसरी हुन्छ घेर्ने हिसाबले त क्वाडको एउटा चाहिँ संयुक्त सदस्य टोली गठन भएको थियो। त्यो क्वाड अहिले धेरै बिग्रेको परिस्थिति छ र चीनले के गर्यो भन्नुहुन्छ भन्दाखेरि अहिले बङ्गलादेश, पाकिस्तान, म्यानमार, तपाईँको के त भन्दाखेरि भुटान, यी सबै राज्यहरूलाई आफ्नो चाहिँ मतलब के त भन्दा विकासका गतिहरू दिएर आफूतिर आकर्षित गराइरहेको अहिलेको परिस्थिति छ। क्वाड पनि धेरै तहसनहस भएको परिस्थिति छ, तहसनहस भनि नहालौँ, एक्टिभ नभएको परिस्थिति छ। त्यसैले गर्दा आउँदै के देखिन्छ भन्नुहुन्छ भन्दाखेरि चाइना र इन्डियाको बिचमा जो हामी छौँ र चाइनाको प्रगतिलाई टाँस्नको निमित्त आज विश्वले एकजुट भएर पनि नसकिरहेको परिस्थितिमा बुझ्नु भएन कि नेपाललाई पश्चिमाको जने गोटी भएर हिँड्दाखेरि आफ्नो अधोगति हुन्छ भन्ने कुरा इन्डियाले बुझिसक्यो। म निश्चित रूपमा अब सकिन्छु त्यो हुँदाखेरि भन्ने उसले बुझिसक्यो, वरिपरिबाट उसलाई घेरिसकेको परिस्थिति छ। त्यसैले गर्दा आउँदै इन्डियाले कोर्स करेक्सन गर्न अब अहिले खोजिरहेको स्थिति हो। यो 21औँ शताब्दी भनेको एसियाको शताब्दी हो। चीन र रुसको चाहिँ मतलब अहिले सानिध्यता बढेर गएको छ। भलै रुसले चाहिँ मतलब के त भन्दाखेरि आफ्नो आर्थिक इकोनोमिक कन्डिसनलाई उठाउन नसके तापनि हात हतियारमा त ऊ अग्रस्थानमा छ। र यो सबै कुरालाई मध्यनजर गर्दा के भन्दा एसिया प्रशान्त क्षेत्र 21औँ शताब्दीको भएको हुनाले अब हामी पश्चिमाकै लाइनमा जाने क्वाडको जाने नीति अन्तर्गत जाने गयौँ भनेदेखि हाम्रो पनि मरण भोलि हुन्छ र भोलि चाइनाले अरुणाचल प्रदेशदेखि लिएर सिक्किमको उताको ल्यान्डलाई अकुपाइड गर्न सक्छ भन्ने हिसाब किताबको हेराइ इन्डियाको हुनुपर्छ। जस्तो लद्दाखको घटना हेर्नुभयो तपाईँले, अरुणाचल प्रदेशको घटना हेर्नुभयो, यो घटनालाई मध्यनजर गर्दा के देखिन्छ आजको वर्ल्डको पोलिटिक्समा अब चाहिँ चीन र भारतले अर्थात् इन्डियाले मिलेर अर्थात् गिभ एन्ड टेकको रूपमा नगएसम्म उपाय छैन र यो पश्चिमालाई यहाँभित्र पसाउनु भनेको आफ्नो पनि अधोगति हो, आफू पनि नासिनु हो भन्ने कुरा इन्डियाले देखेको हुनुपर्छ। किनभने यो असलमा इन्डो वेस्टको डिजाइन भनेकै तिब्बत घेर्ने हो, त्यो त चीनले सबै क्लियर बुझेको छ। त्यो बुझाइमा अब चीनले बुझिसकेको कुरामा भोलि मलाई अप्ठ्यारो पर्छ भन्ने इन्डियाले हेरेको हुँदा यो कोर्स करेक्सन गर्न खोजेको हो भन्ने हाम्रो मान्यता
एकाएक यो 2-4 दिनको घटनाक्रमलाई लिएर कसरी उहाँ फर्किन तयार हुनुभयो?
होइन। यस्तो भयो नि त, इन्डियाले कोर्स करेक्सन गरेर शान्ति क्षेत्रको प्रस्ताव चाहिँ तपाईँको ओके गर्दिन साथ श्री 5 ज्ञानेन्द्रको राजगद्दी आरोहण सुनिश्चित छ र त्यस पछाडिका दिनहरू यी दलाल चक्रबाट, यी भ्रष्टाचारीहरूबाट, यी लुटेराहरूबाट चाहिँ मलाई के त मुक्ति दिलाउन राजा ज्ञानेन्द्रको कदम अगाडि बढ्छ। किनभने यहाँ त हेर्नु शिक्षा व्यापार छ, स्वास्थ्य व्यापार छ, तपाईँको लुटतन्त्र छ, जताततै लुटतन्त्र छ। अब यसरी जनताहरू बोल्न सकिरहेका छैनन्, बोलो उपाय छैन, निरीह छन्, 82 लाख मान्छेहरू विदेशमा छन्, भाँडा बाँधेर बस्नुपर्ने परिस्थिति छ। यस्तो अवस्थामा तपाईँको यो मुलुकलाई निकास दिन संवैधानिक राजा भएर, तपाईँको सांस्कृतिक राजा भएर यो मुलुकलाई निकास हुँदैन। यो राजाले बुझिबक्सेको कुरा हो र मलाई लाग्छ राजाले कदम लिन खोजेको पनि त्यही हो। शान्ति क्षेत्रको प्रस्ताव जहाँबाट कोर्स बिग्रिएको छ त्यो कोर्समा गएर टेकिनुपर्छ इन्डियाले। त्यो कोर्समा टेक्ने बित्तिकै, शान्ति क्षेत्र हुने बित्तिकै यी दलाल, भ्रष्ट, अनैतिक, अब यिनीहरूलाई के गर्ने भन्नुहोस् न, जोसँग नैतिकता छैन। हेर्नुहोस् न, हिजो अस्ति 1-2 महिना भइसक्यो जुन चाहिँ मैले सर्वोच्च अदालतले संसद स्थापना गराएको, अहिलेसम्म चाहिँ मैले एउटा प्रधानमन्त्री दिन सकेका छैन, संसदमा चाहिँ बिजनेस छैन,
भनेको पूर्व राजाको भनाइअनुसार जहाँनिर कोष बिग्रिएको हो त्यहाँबाट त्यो ठाउँमा टेकेर कोष करेक्सन हुन्छ भने म फर्किन तयार छु, त्यो सङ्केतहरू उहाँले देखाइरहनु भएको छ।
त्यहीँबाट करेक्सन भएर आउनुपर्छ। म फर्किन तयार छु। त्यो सङ्केत बारम्बार देखाएको र त्यो सङ्केतमा अहिले अमित शाहले ओके गरेको परिस्थिति, अहिले त प्रचण्ड पागल भइसकेको परिस्थिति छ। किनभने यो सबै सिनारियो उनले देखिसके। अब उहाँ चाहिँ मलाई तपाईँको नेपाल हिन्दू राष्ट्र कायम हुनुपर्छ भनेर सबै मठाधीश र पीठाधीश तपाईँको चाहिँ शङ्कराचार्यले घोषणा गरिसकेर नेपाल शान्ति क्षेत्रको प्रस्ताव लिएर चाहिँ राजा आउने बित्तिकै यिनीहरूले जाने कहाँ? यिनीहरू त पटाहा लाग्छ। अब पटाहा लाग्ने बित्तिकै त यी भ्रष्टहरू चाहिँ मलाई तपाईँको उम्किने ठाउँ छैन, बाटो हुँदैन। त्यसैले गर्दा आउँदै यो परिस्थिति त तयार भइसक्यो नि त। पर्छ
राजा फर्किने कुरा, हिन्दू राष्ट्र घोषणा हुने कुरा कसरी हुन्छ? यो भारतले घोषणा गरेर मात्र नहोला नि त, यहाँका जनताको सहभागिता हुनु पर्यो होला, त्यसमा आर्मीको भूमिका हुनु पर्यो होला, कसरी हुन्छ?
यस्तो छ नि त। त्यो के छ भन्दाखेरि 125 करोड हिन्दू छन् संसारमा। तपाईँको इन्डियाको पपुलेसन चाहिँ 30 करोड छ। अब भनौँ के त भन्दा हामी डिपेन्ड टोटल इन्डियामा डिपेन्ड भएको हाम्रो चाहिँ मतलब आर्थिक अवस्था छ। र हिजो 7 सालदेखि नै चाहिँ मतलब इन्डिया अप्रत्यक्ष रूपमा पछाडिबाट फर्काएर कान समाते जस्तो इन्डियाले अप्रत्यक्ष रूपमा शासन गरेको परिस्थिति छ। त्यसैले गर्दा आउँदै इन्डो वेस्टको डिजाइनमा हिजो यिनीहरू यहाँ मुलुक लुट्न आएको स्थिति छ। यो सबै च्यानल आफै मिलेर जान्छ, किनभने यो संसारको पोलिटिक्स, संसार पृथ्वीभन्दा बाहिर छैन यो देश। यो संसारको पोलिटिक्सले देखाएको गतिविधि र दुईटा छिमेकी राष्ट्रहरूले देखाएको गतिविधि, यो सब आधारशिलाबाट राजा आउने सुनिश्चित छ। त्यस पछाडि यो भ्रष्टतन्त्रको अन्त सुनिश्चित छ र नेपालको पहिचान र नेपालको सभ्यता स्ट्यान्ड हुनेवाला पनि सुनिश्चित छ। यो सत्य भने सत्य हो, सत्यलाई कसैले पनि छोपेर छोपिन्न, सत्य त्यही हो। यो त्रिपक्षीय चाहिँ मलाई राजा पृथ्वीनारायण शाह, बडा महाराजा पृथ्वीनारायण शाह, हिन्दू राष्ट्र र नेपाली सेनाले बनाएको देश हो।
भनेको 62-63 को जनआन्दोलनपछि जसरी सात दल प्लस मिलेर नेपालमा राज संस्थाको अन्त्य भयो, हिन्दू राष्ट्रको अन्त्य भयो भनेर जसरी घोषणा गर्यो त्यसरी नै घोषणा हुने हो यो।
अब प्राय प्राय त्यस्तै त्यस्तै हामी निकटतामा छौँ। अब हामी मोटामोटी नेपालको यो लागेको बादल तुवालो, यो मडारिएको तुवालो, भ्रष्टतन्त्रले जनताको ढाड सेकेको, न्याय कुशासनले घेरेको, तपाईँको दलका कार्यकर्ताहरू न्यायाधीश बनेका, दलका कार्यकर्ता अख्तियार प्रमुख बनेका र मुलुकलाई लुट्ने मात्रै, एउटै मात्रै उद्देश्य लुट्ने मात्रै गरेको यो परिपाटी, कथित बाइबलीय संविधानको यो गणतन्त्रीय यो अहिलेको व्यवस्था अब निकट सन्निकट छ प्रदीपजी। अब यो प्राय प्राय यसलाई विदा नगरेसम्म नेपाली जनताले मुक्ति पाउँदैन।
होइन, नेपालको गणतान्त्रिक व्यवस्था एकदमै धरापमा परिसकेको छ, यो टिक्दैन भनेर धेरै राजनीतिक विश्लेषकहरूले, जानकारहरूले विश्लेषण गर्दै आइरहनु भएको थियो। करिब अब दसैँ भएन भने तिहार, छठ, अथवा त्यो पनि भएन भने आन्दोलनको महिना भने फागुन र चैत, यति भित्रमा चाहिँ कुनै पनि हालतमा रहँदैन भनेर भन्नुभएको थियो। तर राजनीतिले त अर्को मोड लियो, अर्को बाटोतर्फ गयो। अर्को मोडतर्फ जानुको कारण के हो? यो परिवर्तन ढिला हुनुको कारण के हो र अब कहिलेसम्म ठ्याक्कै हुन्छ?
यस्तो यी राजनीतिक दलहरूले बुझेर यिनीहरूले परिमार्जन गर्न जान्नु पर्थ्यो। अब राजनीतिलाई चाहिँ विश्लेषण गर्न जान्नु पर्थ्यो, करेक्सन गर्न जान्नु पर्थ्यो, किनभने हामी गलत बाटोमा छौँ, हामी इन्डो वेस्टबाट आएका पक्का हौँ, यो कुरो दुनियाँले देखेको छ, हाम्रा दाताहरूले पनि त्यही भनिराखेका छन् भन्ने कुरा यिनीहरूले कोर्स करेक्सन गरेर यीभित्र बसेर नागार्जुन पठाएका राजालाई पनि ल्याएर गोलमेज सम्मेलन गरेर कसरी हुन्छ निकास दिनुपर्छ भनेर भन्ने अवसर थियो। यो यति ठुलो अवसर थियो। तर यिनीहरू के त भन्दाखेरि हामी बेगर राजाले के गर्न सक्छन् र, हामी नै त हो नि भोलि भन्ने हिसाब किताबको यिनीहरूको घमण्ड अहमताले गर्दा अब हाम्रो राष्ट्रिय शक्तिका दाई केशरबहादुर विष्टको भनाइअनुसार लेडुलको, उहाँ लेडुलको भन्नुहुन्छ, हामी पठा लेडुको, हामी पठा भन्छौँ।
लेडको
किनभने पठा गर्दा सबै सम्याएर लानुपर्छ, त्यहाँ कोही विभेद हुँदैन, भ्रष्ट सबै पर्नुपर्छ, अपराधी जो पनि पर्नुपर्छ, कानुनले चाहिँ मलाई के त निर्दिष्ट गरेको कुरामा सबै पर्नुपर्छ, नीति विधिको शासन हुनुपर्छ। त्यो हिसाब किताबबाट चाहिँ अब यो मुलुक जाने अवस्था
मेरो चाहिँ प्रश्न के थियो भने परिवर्तन किन ढिला भइरहेको छ, अब कहिलेसम्म हुन्छ? र राजाको कुरा गर्दा अहिले पनि राजनीतिक दलहरू हाँस्छन्।
होइन। राजनीतिक दलहरू त हाँस्ने भइगयो नि। हिजो राजालाई तपाईँको शान्ति क्षेत्रको प्रस्तावलाई चाहिँ फ्याँकेर दल बोकेका थिए। अब त्यहीँको कोर्स करेक्सन भएपछि यी हाँस्नुको औचित्य के? यी त मिठाई पनि त चितवनमा गएर मिठाई खाएका होइन, लड्डु खाएका होइन। अदालतले फैसला गर्छ, उनीहरू लड्डु खान्छन्, अहिलेसम्म प्रधानमन्त्री दिन सक्दैन, एउटा क्यान्डिडेट दिन सक्दैन, अनि भेला हुन्छन्। अब महन्त ठाकुरलाई चाहिँ मलाई के त भन्दा शेरबहादुर देउवालाई सघाउनुको औचित्य के रहन्छ? त्यो शेरबहादुर देउवालाई सघाउनु हो भने त महन्त ठाकुर किन काङ्ग्रेसबाट चाहिँ जसपा हुनु, जसपाको अध्यक्ष भएर जानु? हिजो काङ्ग्रेस छँदै थियो त महन्त ठाकुर। कङ्ग्रेसको विचार धरातल यथार्थ चाहिँ मतलब नमिलेर नै उनी जसपा भएको माने अब सरकार बनाउनेवाला पनि यिनीहरू छैनन्। नहुनुको कारण पनि के त भन्दा यो भ्रष्ट तन्त्रले यो मुलुकलाई निकास दिँदैन।